सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म मौनता क्षेत्रको ग्रिन बुद्ध अगाडि छु। यसरी यहाँको काम फेरि पुनः सुरु गरिएको छ। अस्तिको दिनदेखि गर्ने भन्ने थियो, तर पानीको कारणले गर्दाखेरि रोकियो। तर आज फेरि कन्टिन्यू हामीले यसरी गर्दैछौँ। यहाँ ढुङ्गा, पोखरे ढुङ्गालाई यहाँ यसरी लगाउने छौँ। यो सुता टाँगेको सिधा यहाँबाट चाहिँ यो चाहिँ सिधा हामी ग्रिन बुद्धसम्म पुग्नलाई यहाँ पुग्छौँ। र हाम्रो ढुङ्गा चाहिँ यसरी 3 स्टेप बस्छ। यहाँ 3 स्टेप 4 इन्ची र 6 इन्चीको ग्यापमा यसरी बस्छ यहाँनिर। यहाँ माथि चाहिँ प्याक हुन्छ, यहाँ ग्यापहरू हुँदैन। र यहाँ यसरी हेर्ने। र यो हाम्रो धेरैजना भन्छ बुद्ध एकदम रफ भयो भनेर भन्नुभएको छ। हामीले बनाएकै यस्तो हो, रफ बनाएको यो। अब यसमा यो टेक्स्चरहरू देखिरहेछ नि, यो चाहिँ कपडाको पनि जस्तो होइन। भोलि पर्सि यसलाई यो वाल ग्रास चाहिँ यसमा मजाले चढाइदिने हो। अनि बुद्धको चाहिँ सेप मात्रै हुन्छ, अनुहार मात्रै माथि पछि देखिन सक्छ। अरू चाहिँ सबै यसरी वाल ग्रासले कभर गर्छ बिस्तारै। यो अहिले होइन, यो पछिको कुरो हो यो। निकै पछाडि अब यहाँ बिस्तारै हामी बनाउँदैछौँ। यो अहिले चाहिँ यो पानी हामीले यसरी लगेछौँ ढुङ्गे धारामा, तल झाँक्री दर्शन यसरी गइरहेछ। र पछि चाहिँ यहाँबाट यो माथिल्लो सेक्सनबाट पानी झरेको पानीलाई यहाँबाट कलेक्सन गरेर यसरी लाँदैछौँ। यो चाहिँ मेडिटेसनको लागि, अब शान्त बस्नको लागि बनिएको हुनाले यहाँ आएर हो हल्ला होइन, नाच्न गाउन पाइँदैन। यहाँ आनन्दसाथ बस्ने हो, प्रकृतिसँग एकदम नजिक भएर। यस्तो छ यहाँको योजना। यसरी मौनताको धुपी यसरी जाएछ। क्यानाडा निवासी हाम्रो दादाहरू हुनुहुन्छ, म चाहिँ डाक्टर परिवार। उहाँको ठ्याक्कैले नाम चाहिँ मैले बिर्सेँ, बुकमा छ। यसरी उहाँले स्पोन्सर गर्नुभएको छ यहाँ धुपी। केही मरेको छ, त्यसलाई फेरि हामी ल्याउँदैछौँ। यो अन्तिममा सबै सकेपछि सरसफाइ गरे पछाडि त्यो लिएर हामी लगाइदिनेछौँ। र त्यो बिस्तारै यो ठाउँ सुन्दर बन्दैछ। यहाँ बाँदरहरू पुरै आइरहेछ अहिले, यहाँ देख्न सक्नुहुनेछ। यो के खाँदैछन् केही छैन छ भने चाहिँ त्यसरी फलफुलहरू जङ्गलैभरि रोप्नुपर्छ भन्ने कारण चाहिँ यी बाँदरहरूको लागि भनिएको हो। अब सायद अहिले रोपेका बिरुवाहरू 5-10 वर्ष पछाडि चाहिँ बाँदरहरूलाई सही हुनेछ। यसरी मौनता क्षेत्रको पुनः काम सुरु भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो दिदीबहिनीहरू बिस्तारै यहाँ आउनुहुनेछ काम गर्नलाई। झाँक्री दह हामीले हस्तान्तरण गरिसक्यौँ। त्यसरी नै यो पनि फेरि छिटो निर्माण गरेर हामी हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। यहाँ दिनुहोस् त एकछिन ल। यसरी यस्तो फर्मा बनाएर एकदम एकुरेट राख्नको लागि यो फर्मा बनाइँदैछ। यो फर्मा बनाएर यसकै आधारमा यहाँनिर लगाइनेछ, डिसब्यालेन्स नहोस् भनेर त्यो गरेको त्यो आइडिया लगाइएछ यहाँ। यो पनि त्यसरी नै बनाएको थियो हामीले। यो वालहरू पनि फर्मा बनाएर त्यहाँबाट लगाएको थियो हामीले। त्यो भएर एकदम यस्तो एकुरेट साइडमा बसेको छ यो।
आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। यो गोर्खा चौतारीको फाउन्डेसनको लागि मुख्य संरचनाको फाउन्डेसन कामहरू यहाँ भइरहेछ। यति ठुल्ठुलो ढुङ्गाहरू यहाँ पुरिएको थिएछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो पुरै बगरै रहेछ यो पहिला उहिले। यसरी बगरमा यो बगरै रहेछ, यो खोलै पुरेको यसरी यो डिपोजिसन भएको मिसगिटी रहेछ। यहाँ देख्न सक्नुहुन्छ। अहिले यो वरिपरि वालको लागि यहाँ कामहरू भइरहेछ। गोर्खा चौताराको अहिले यहाँ गोपाल जी बसिराख्नु भएको छ। यहाँ धमाधम काम भइरहेछ गोर्खा चौतारीको काम। सबै यहाँनिर आफ्नो आफ्नो ड्युटीहरू गरिरहनु भएको छ अब यहाँनिर पुरा ड्युटी भनेपछि ड्युटी, उहाँहरू एकदम ड्युटीफुल मान्छेहरू हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म यो आरा धरान एरियामा छु। अहिले यहाँ थुप्रै पर्यटकहरू यहाँ घुमिराख्नु भएको छ। खोलामा ठुलो बाढी आइरहेछ। बाढी भन्दा नि हिजो आएको बाढीको अझै पनि यसको ठुलो भोल्युम यहाँनिर बगिरहेछ। यहाँ देख्न सक्नुहुनेछ। यसरी आरा धरान क्षेत्र सुरक्षित छ। जति पनि न्युजमा आए जस्तो होइन खासमा। यसरी फुलसहितको आरा धरान फुल्दैछन् फुलहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो राम्रो फुल फुलेको छ यहाँ आरा धरानमा। यहाँ खोलामा पानी गुट्टु टुट्टु आइरहेछ। पर्यटकहरू घुमिराख्नु भएको छ। यहाँ फुलहरू फुलिरहेछ, यसरी मजाले फुलहरू यहाँ देख्न सक्नुहुनेछ। हाम्रो दुध पोखरीमा हेलो माछा हेर्न आएको हो? माछा धेर भयो, धेर भयो, धेर भयो, थोरै थोरै। यसरी माछालाई चारो अहिले दिइरहेछ हाम्रो। धेर दिनु हुँदैन, ठिक्क ठिक्क। दिनु हुँदैन, दियो भने थोरै दिने, पुऱ्याउनु सकिँदैन नि।
16वटा ल्याएकोमा 8वटा मात्रै छन् फुटेर धेरै सानो आइदियो।
यो मसिनो चाहिँ यहीँ जन्मेको बच्चाहरू हो। अहिले निकै ठुल्ठुलो भइसक्यो। यहाँबाट के चाहिँ उठाएर मसिनोहरू तल पनि लानुपर्नेछ। देख्न सक्नुहुन्छ सल्पाको पोखरी भनिन्थ्यो, अहिले चाहिँ दुध पोखरी भएको छ। यो दुध पोखरीमा पानी बहाव कम भइरहेछ अहिले। यहाँ थुप्रै मसिनो पनि जन्मेको छ, अहिले धेरै जन्मेको छ। आरा धरान एरिया। यहाँ चाहिँ भने दर्शकबिन महानुभावहरू, यो माथिको ठुलो ढुङ्गा देखिरहेको छ। त्यो ठुलो ढुङ्गादेखि तल यो जाली लगाइएको थियो, ग्याबिङ वाल। यसले धेरै राम्रो काम गर्यो। यत्रो ठुलो पानीलाई पनि यसलाई रोक्न सकियो। त्यसैले आरा धरान एकदम सेफ भयो। यो तलैसम्म यसरी लगाइएको छ। यसले निकै ठुलो काम गर्यो। यो नभइदिएको भए पनि मुना नर्सरीहरूलाई धेरै असर पार्ने थियो। तर यो भएको कारणले मुना नर्सरी बाँचेको छ। यो जालीले निकै राम्रो काम गरेको छ। यो चाहिँ श्रम चौतारीको यहाँको मुख्य भागमा चाहिँ यसरी एउटा डिजाइन निकालिएको छ। यहाँ चाहिँ श्रमिक रुख रोप्ने भन्ने प्लानिङ पनि भइरहेको छ। दसैँ अगाडिको टार्गेट गरेर व्यापक रूपमा काम भइरहेछ, एकदम द्रुत गतिमा काम भइरहेछ। तलतिर तल्लो सेक्सन लगभग लगभग कम्प्लिट हुन लागिसक्यो। यहाँनिर यसरी इन्टरलकिङको कामहरू भइरहेछ। यहाँ रोजाजी पनि यहाँनिर पुरै व्यस्त हुनुहुन्छ अहिले। यहाँ दसैँ अगाडिको लागि भनेर यो पुरै तीव्र तयारी भइरहेछ। सायदै यो सकिन्छ होला भन्ने हामीलाई लागेको छ दसैँ अगाडिसम्म। आदरणीय दर्शकबिनहरू, अहिले म तपाईँहरूलाई झाँक्री दहतर्फ लाँदैछु। यो ठाउँ अहिले यस्तो बनिएको छ, तर सुरुवातीमा यो ठाउँ यस्तो थियो, यति ठुल्ठुलो ढुङ्गा थियो, झन्डै यत्रो यत्रो ढुङ्गाहरू हामीले यहाँ फोरेर यो एक्सेस बनाएको। यहाँ ठुल्ठुलो मसिनो ठुलो गरेर पुरै ठुल्ठुलो ढुङ्गाहरू थियो। यसरी नै यहाँ देख्न सकिन्छ। यो केही एउटा ढुङ्गा चाहिँ यो सँगसँगै यत्र थुप्रै ढुङ्गाहरू थियो यहाँ। यति मुस्किलले यहाँ फुटायौँ। त्यो भिडियोहरू अहिलेसम्म ताजै छ। निकै अगाडि हामीले त्यो भिडियोहरू होइन देखाएको थियौँ। ज्याक ह्यामर लगाएर यहाँ फुटाएर यो एक्सेस बनाएका छौँ। अहिले देख्दा अलिक राम्रो छ, तर यो राम्रो चाहिँ निकै मिहिनेत गरेर भएको हो। हाम्रो दिदीबहिनीहरूले लामो समय यहाँ मेहनत गर्नुभएको छ। त्यो मेहनतले गर्दाखेरि चाहिँ यो केही न कामको ठाउँलाई चाहिँ हामीले यति राम्रो बनाएको छौँ। अहिले यहाँनिर कोइनहरू फ्याँकिएको छ अझै। यहाँ पर्यटकहरूले आउँदै फाल्नु हुँदैछ। यहाँ देखिँदैछ यो तल यो पाहाको मुखमा जसले कोइन लगाउन सक्छ उहाँ चाहिँ लकिएस्ट अफ the day हुनुहुनेछ। हाम्रो यो योजना मुताबिक चाहिँ त्यो कन्सेप्ट अनुसार चाहिँ। र यहाँनिर झाँक्री यहाँनिर एकदम शान्त बसिरहेछ, पाहालाई हेरेर बसिरहेछ। पाहा खाने विचार पनि होला, माछा खाने विचार पनि होला झाँक्रीलाई। त्यो भएर एकदम हेरेर बसिरहेछ यहाँनिर। यहाँ तल कल्चुडाहरू पनि छन्। कल्चुडाले यहाँनिर किराहरूलाई पक्राउनको लागि तयारी अवस्थामा छ। र यसरी यहाँभित्र माछाहरू लगाइएको छ, 7वटा माछा अझै थुप्रै थप्दैछौँ यहाँ। हामी प्रायः यहाँ लोकल माछा नै प्रायः लाउँछौँ होला, किनकि त्यसलाई बचाउन सजिलो हुनेछ। र यसरी यो पारी 13 गतेको बाढीले लगेको चिल्ड्रेन पार्कलाई बनाउने कामहरू भइरहेछ, व्यापक रूपमा भइरहेछ। ठुलो कामहरू श्रमदानबाट गऱ्यो भने मसिनो कामहरू यसरी लेबरहरू लगाएर पनि गरिरहेछौँ। अब चाँडै यहाँ बच्चाहरू, हाम्रा बालबच्चाहरूलाई यहाँ रमाउने ठाउँ बनिनेछ। सम्भवतः दसैँ अगाडि नै यसलाई बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही अनुरूप बनिरहेछ। र हाम्रो झाँक्री दह निर्माणको लागि अहोरात्र खट्नुहुने हाम्रो दिदीबहिनीहरू हामीले यसरी नामहरू यहाँ राखेका छौँ। यहाँ देख्न छ, यहाँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। यसरी श्रमदाताहरू हाम्रो दिदीबहिनीहरू जम्मा यसरी गरेर विष्णु कुमारी याक्खा भएछ। यसरी कति कति गर्नु दिन गर्नुभयो भनेर यहाँ दिनहरू पनि छ यहाँ, कति दिन गर्नुभयो भनेर। यसरी अम्बिका सङ्ग्रौला सुषमा विका हुँदै यसरी थुप्रैजनाले यहाँनिर श्रमदान गर्नुभएको थियो। जो जसले गर्नुभयो उहाँहरूको यो नामावली हो। यहाँ गर्न नहुनु भएकोहरूको यहाँनिर नामावली छैन। यसरी जम्मा 101 जनाले श्रमदान गर्नुभएको रहेछ यहाँनिर। र यहाँ चाहिँ मौनता क्षेत्रको लागि झाँक्री दहको लागि दुई ठाउँकै लागि है खाजा जिन्सी सहयोग गर्नुहुनेको नामावली हो यो चाहिँ। उहाँहरूले चाहिँ यसरी हामीलाई सहयोग गर्नुभएको थियो। खाजा नास्ता होइन, चियापान सबै गरेर यहाँनिर जिरो पोइन्ट हार्डवेयरदेखि लिएर सबैले गर्नुभएको थियो। यो चाहिँ 2000, 3000, 4000सम्ममा गर्नुहुने 5000देखि चाहिँ हामीले दाताको नाममै राखेका छौँ। उहाँहरू पनि दातै हुनुहुन्छ, तर उहाँ चाहिँ खाजाको लागि ल्याउनु हो। कसैले अब चिसोहरू ल्याइदिनु भयो होइन, कसैले के के गरेर यसरी हामीले छुट्याइदिएको छौँ क्याटेगोराइज गरेर। र हामीलाई मुख्य रूपमा सहयोग गर्नुहुने चाहिँ यहाँनिर छ हाम्रो मुख्य हाम्रो दाताहरू चाहिँ। यसरी म यहाँ उहाँको एकदम नजिकबाट यहाँनिर म देखाउँछु। नेपाल आदिवासी जनजाति महिला महासङ्घबाट 53,000 दिएर रेलिङहरू हामीले बनाएको थियौँ। उहाँले ठुलो सहयोग गर्नुभएको छ पछिल्लो लास्ट आवरमा। त्यसरी शैलेश अधिकारी काठमाडौँ, हाल टोरन्टोमा बस्नुहुन्छ, उहाँले 52,600 उहाँले गर्नुभएको छ। बुद्धि मगर भुटान, हाल युएसएबाट 42,070 गरे। यसरी दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। दाताहरूको नामावली यस प्रकार छन् यहाँ। यसरी गरेर यहाँनिर क्रन्दन राई हाल युके 10,000। उहाँले अस्तिको दिन मात्रै पनि फेरि टिकटको लागि दिदीबहिनीहरूलाई भनेर दिदीबहिनी नगरपालिकाको गुरुजीहरू स्टाफ्सहरूलाई अपरेटरहरूलाई उहाँले फेरि 5,000 बराबरको सहयोग गरिदिनु भएको छ। यहाँनिर थुप्रै आउनुहुन्छ यसरी यहाँ। र जम्मा 30जनाले हामीलाई आर्थिक रूपमा 5,000 भन्दा माथि सहयोग गरिदिनु भएको छ यहाँनिर हामीलाई। उहाँहरूको आर्थिक सहयोगको कारणले गर्दाखेरि यो सम्पन्न भएको छ। त्यसै गरी यतापट्टि चाहिँ एसडिबी रोज गार्डन बनाउँदाखेरि अन्तिम अवस्थामा आएर उहाँहरूले सहयोग गर्नुभएको थियो। हामीले शिलालेख बनाइसके पछाडि त्यो उहाँहरूलाई हामीले यही ठाउँमा कतै गर्छौँ है भनेर भनेका थियौँ। त्यो भएर उहाँहरूको यहाँ हामीले चाहिँ राख्दैछौँ। यसरी यहाँनिर हामीले उहाँहरूको नामहरू यहाँ थपमा हामीले गर्दैछौँ। यहाँ देख्न सक्नुहुनेछ उहाँहरूले यहाँ हामीलाई सहयोग गरिदिएको कहीँ देखिनँ भनेर भन्नुहुँदैछ भने तपाईँहरूको छुटेको कारणले गर्दाखेरि यहाँ लेखिदिएको छौँ है। सम्पूर्ण दाताहरूलाई ढिलो भएकोमा हामी क्षमा प्रार्थी छौँ। यसरी हामीले यो ठाउँमा एसडिबी रोज गार्डनकै पार्ट भएको कारणले गर्दाखेरि यहाँ राख्दैछौँ। र अब यो मौनताको लागि दिनुहुनेहरूले चाहिँ मौनतामै हुनेछ। यो झाँक्री दहको लागि सहयोग गर्नुहुने दाताहरूको यहाँनिर हामीले नामले हालेका छौँ र श्रमदाताहरूको पनि सबै यहीँ हालेका छौँ। अब माथि हामी श्रमदाताहरूको शिलालेख बनाउँदैनौँ, किनकि दुई दुई ठाउँमा गर्दाखेरि आर्थिक भार पर्छ। त्यो भएको कारणले दुइटै क्षेत्रको चाहिँ यहाँनिर हामीले गरेका छौँ र खाजाको पनि माथिको गर्नेलाई पनि यहीँ राख्दैछौँ। माथि चाहिँ हामी जो स्पेसली त्यहाँ दाता हुनुहुन्छ 5000 भन्दा माथि सहयोग गर्नुहुने उहाँहरूको चाहिँ त्यहाँ हामी शिलालेख बनाउँदैछौँ। र झाँक्री दह को यो कन्सेप्ट मैले नै बनाएको थिएँ, जुन मेयर हर्क साम्पाङज्यूले संस्कृति पार्क बनाउने भइसके पछाडि म पनि यहाँ जोडिने मौका पाएँ र जोडिँदै गर्दाखेरि कन्सेप्टहरू ल्याउँदै हामीले मेयरज्यूलाई यसो भन्दै कन्सेप्ट सुनाउँदै यसरी हामीले गऱ्यौँ र गरिरहेका छौँ। र झाँक्री दह चाहिँ झाँक्री दह स्वतन्त्र दिदीबहिनीहरूको श्रमदान र संसारभरिका दाताहरूको आर्थिक सहयोगमा निर्मित यस मिथकीय कथाहरूमा आधारित झाँक्री दह विशुद्ध पर्यटक मनोरञ्जनका लागि निर्माण गरी धरान उपमहानगरका मेयर हर्कराज राई हर्क साम्पाङ ज्यूबाट मिति 2081 साल असोज 10 गते निर्माण सम्पन्न गरी उपमहानगरलाई हस्तान्तरण गरियो। स्वतन्त्र दिदीबहिनी निर्माण समिति, श्रमदाता डिजाइनर रामप्रसाद राई सिप्तुङका म आफै यसरी गरेका छौँ। र यो निर्माण समितिको चाहिँ हामीले किन यहाँ नामहरू दिएनौँ भने यहाँ ठाउँ नभएको कारणले गर्दाखेरि हामी निर्माण समितिको पनि दुई ठाउँ एउटै भएको कारणले माथि नै निर्माण समितिको नामावली हुनेछ भनेर पनि हामी जानकारी गराउन चाहन्छौँ र चाहन्छु। र यसरी संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरेर यो मैले देखेको एउटा सपना, मेरो कन्सेप्ट पुरा हुन सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दाताहरूलाई र हाम्रा दिदीबहिनीहरूलाई र श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यदि तपाईँहरूले सहयोग नगरिदिनु भएको भए मैले देखेको सपना सायद सपना मात्रै रहन्थ्यो होला। यसरी विपनामा मैले होइन फिजिकली उतार्न सक्दिनँ थिएँ होला। यो सम्पूर्ण तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि यो सम्भव भएको छ। त्यो भएको कारणले तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र अब म रोज गार्डनतर्फ लाग्दैछु र हाम्रो मितेरी पुलको पछिल्लो अवस्था के छ भनेर हिजो निकै ठुलो बाढी आएर धेरैजना निकै चिन्तित हुनुहुन्थ्यो। हुन त प्रकृतिलाई रोकेर रोक्न सकिँदैन। हेवा खोलाको त्यत्रो पुल बगाइदियो, फोक्सिङटारको त्यत्रो पुल, अरबको पुल बगाइदियो। यो हाम्रो चाहिँ प्रकृतिले लाँदैन भनेर म भन्दिनँ, तर जुन हिसाबले तपाईँहरूले भनिराख्नु भएको छ पक्कै पनि त्यस्तो छैन। यो ठाउँ धेरै यहाँनिर अध्ययन गरेर अनुसन्धान गरेर नै हामीले यहाँ बनाएका छौँ। तर पनि मैले भनि नै हालेँ, केही हुँदैन भनेर म ग्यारेन्टी चाहिँ दिँदिनँ, तर त्यति सजिलै चाहिँ यो केही हुनेवाला छैन। त्यही तपाईँलाई जानकारी गराउन चाहन्छु। खोलामा पानी ठुलै आइरहेछ, ठुलो पानी आएर हामीलाई सचेत पनि गरिरहेछ। खोलामा ठुलो समुद्र नबनाऊ, खोलामा घर नबनाऊ, खोलामा नजाऊ नबस भनेर भनिरहेछ होइन। र मलाई लाग्छ ठुल्ठुला योजनाहरू, अरबौँको योजनाहरू अलिकति हेलचेक्राइ गरेर नै बनाइएको थियो कि भन्ने पनि आवाज हुन्छ। जस्तो फोक्सिङटारको त्यो अहिले तराई र खोटाङ सम्बन्ध विच्छेद भएको अवस्था छ। त्यो अलिकति त्यसको डिजाइन र बनाइ अलिकति कमसलै भयो कि भन्ने सबैले अहिले भनिरहेछन्। त्यत्रो बजेटलाई त्यो बनाउँदाखेरि कमसेकम सुरक्षा दृष्टिकोणले धेरै हेर्नु पर्थ्यो, त्यो नहेरेको हो कि भन्ने धेरैलाई अहिले लागिरहेछ, धेरैले अहिले भनिराख्नु भएको छ। मलाई पनि त्यस्तै लाग्छ, किनभने सतहभन्दा धेरै माथि बनाइनु पर्थ्यो, त्यो खोलाइभित्र बनाइएको कारणले गर्दा पनि त्यो ठुलो क्षति हुन पुग्यो। त्यो क्षति अब तुरुन्त भरपाई गर्न निकै कठिन छ। त्यसरी भन्दै कहाँबाट हेरिराख्नुपर्छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है। तपाईँहरूकै सब्सक्राइबले मलाई दिनहुँ यसरी अपडेट दिने एउटा ऊर्जा मिल्नेछ। र मैले केही दिन अपडेटहरू दिन सकिनँ, अलि बिमारी भएको कारणले गर्दा, कामको धपेडीको कारणले गर्दा मैले यहाँ आउन सकिनँ। त्यो भएको कारणले मेरो छुट्यो। अहिले अलिकति स्वास्थ्यमा अलिकति पनि परिवर्तन हुँदैछ। त्यो भएको कारणले गर्दा आज आएर मैले आजको अपडेटहरू दिइरहेको छु। यहाँ भइरहेको काम कारबाहीको बारेमा जानकारी दिने कोसिस गरिरहनेछु भन्दै आजको लागि बिदा हुन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै फेरि भेटौँला। Bye bye.